म चलाउँछु, हजुरले भिडियो बनाउनु।
ओहो, यति माया गर्ने बुढी भएपछि त।
गाइज, अब चाहिँ हामी जान पर्ने हुन्छ बारीमा।
हेलो गाइस, नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हेलो गाइज, नमस्कार, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ।
New day new vlog.
New day new vlog.
Guys, हिजो मेरो नानीले होम टुर गरेकी थिइन्, हजुरले धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो नानीले जे हो त्यही वास्तविकता देखाएकी हुन्। मेरो नानीले एकदम धेरै मेहनत गरेर बनाएकी थिइन् भिडियो, एकदम मेरो नानीले डरै डरै बनाएकी थिइन्, के भन्नुहुन्छ होला कसो भन्नुहुन्छ होला भनेर, तर एकदम धेरै माया गरिदिनु भयो, धेरै साथ सपोर्ट गरिदिनु भयो, खुसी लागेको छ।
एकदम धेरै धेरै माया गरिदिनु भयो, धेरै खुसी लागेको छ,
सधैँभरि यसै गरी माया साथ सपोर्ट गरिदिनु होला।
गरिदिनु होला,
अनि मेरो दादादिदीले पनि एकदम धेरै साथ दिइराख्नु भएको छ हाम्रो काममा।
धेरै साथ दिनुभएको छ।
भाइ बहिनी सधैँ हजुरहरू अगाडि बढ्दै जानुहोस्, साथ दिने हाम्रो काम हो भनिराख्नु भएको छ।
हामी छौँ हजुर,
हस्, हामी सधैँ काम गर्नेछौँ, हजुरले माया देखाइदिनु होला। हजुरले एक लाइक मात्रै गरिदिनु भयो भने हामीलाई धेरै एकदम हौसला, थप हौसला प्रदान हुन्छ।
हौसला मिल्नेछ।
अनि गाइज, अनि हामी चितवन गएर आएदेखि चाहिँ बारीमा हामीले तोरी छरेको थियौँ। बारीमा कस्तो भयो तोरी मसुरो हेर्न गएको छैनौँ।
हेर्न गएको छैन,
अनि आलु पनि लगाएको थियौँ। अनि म चाहिँ वहीँ बारीमै जन्मिएको हो। अनि हाम्रो बारी चाहिँ अहिले नि जग्गा छ थोरै। आज चाहिँ हामी हजुरलाई त्यहीँ लिएर जानेछौँ। हामीसँगै हाम्रो बारी घुमिदिनु होला, त्यहाँ गएर दुःख सुखको कुरा गरौँला।
गरिदिनु होला।
यो यस्तै हो जिन्दगी, जिन्दगी के नै छ र, होइन नि होइन। ल गाइज, हामी त बुढाबुढी भएर बारीमा जान लागेको, अब हेर्दै गर्नुहोस् हस् त है।
जान लागेको,
हिजो त हाम्रो होम टुर हजुरले एकदम धेरै माया गरिदिनु भयो, हामीलाई त एकदम खुसी पनि लागेको छ अनि एकदम हौसला पनि बढेको छ।
धेरै खुसी लागेको छ।
अब भिडियो चाहिँ सधैँ गराउनु पर्छ भन्ने भएको छ नि त मनमा त, अब भिडियो गराउनु पर्छ।
हो, भिडियो त कन्टिन्यू हाल्नै पर्ने हुन्छ गाइज।
अब गाइज, अब मेरो नानीले चाहिँ साइकल बाहिर निकाल्छिन्। ल नानी साइकल निकाल। अब यो बाटोबाट सिधै अगाडि छ, धेरै टाढा छैन नानी होइन?
म चलाउँ?
भयो, फेरि तिमी चलाएर फेरि
चलाऊँ म?
चलाउँछु। ल चलाउनु त ल।
म चलाउँछु, हजुरले भिडियो बनाउनु।
ओहो, यति माया गर्ने बुढी भएपछि त
ल गाइज, अब चाहिँ हामी जान पर्ने हुन्छ बारीमा। अब साइकल चलाउँदैछु मैले चाहिँ।
पल्टाउनु त पल्टाउँछु, नपल्टाउ है त फेरि साइकल, फेरि मार्ले फेरि बुढालाई।
ल ल ल ल, पल्टाउँदैन, बस्नु, पल्टाउँदैन।
ल गाइस, म बस्न लागेँ है। ल
गाइज, अब हामीसँगै हाम्रो गाउँ घुमिदिनु होला।
ल, साइडमा त बाइक आएको छ। गाइस, यो त मेरो सानो गाउँ हो, आफू जन्मेको ठाउँ चाहिँ एकदम धेरै राम्रो लाग्छ नि त नानी होइन?
हो, धेरै खुसी लाग्छ आफू जन्मेको ठाउँमा बस्दा, धेरै रमाइलो पनि हुन्छ।
ल चलाऊ है, बिस्तारै साइडमा चलाऊ। फेरि किन ह्यान्डल बाङ्गो टिङ्गो गरेको, के आएको छ नानी?
होइन, आफ्नो साइड
मार्ने फेरि गाडी आइरह गएर बङ्गलङ्गै। अस्ति नै नर्मल पल्टाएको थियो त मलाई तिमीले।
होइन, अब त त्यो बाटो त्यतिखेर बिग्रेको थियो नि त, त्यही भएर होला।
मलाई यति धेरै याद आउँछ कि तिमी म भएर भाइको लागि किताब किन्न गएको गाइज, त्यति बेला हाम्रो चाहिँ लभ परेको थियो। त्यति बेला डरै डरै भेट्न गएको हेर्नुहोस् होइन। अनि हाम्रो चाहिँ यहाँ बर्डर खासै टाढा पर्दैन के, बर्डर नजिकै छ।
नजिकै छ
अनि कापी किनिदिनु गएको साला बाबुको लागि। अनि त्यहाँबाट नानीहरूले त उताबाट डलफ आइरहेको थियो, डलफ लडिया अब के के भन्नुहुन्छ होइन, आइरहेको थियो। नानीहरूले त बङलङ नहरको पानीमा झप्लङ्ग साइकल लगाएर पल्टाइन्। म त के गरौँ के गरौँ भनेर आत्तिएँ एकदम। नानीलाई गएर छिटो छिटो गरेर निकालेँ होइन गाइज, अनि निकालेँ। अनि त्यहाँबाट चाहिँ मलाई नानीको साइकल चलाएको, मेरो नानीले चाहिँ साइकल चलाएको बेला त्यति बेला चाहिँ एकदम डर लाग्छ क्या बस्न।
गाइज। अब चाहिँ त्यस्तो गर्दिनँ, राम्रोसँग चलाउँछु।
अब चाहिँ सिपालु भइसकेको छ।
त्यतिखेर बाटो पनि त बिग्रेको थियो नि त, नर्को बाटोमा अलिक डरै हुन्छ साइकल चलाउनलाई।
सबभन्दा नि स्लिप खान्छ कि नहरको बाटोमा होइन?
त्यही भएर मैले त्यति डर लाग्छ मलाई अझै पनि नर्को बाटोमा चलाउनलाई।
त नि। ल गाइस, यसरी हामी घुम्ने हो। मेरो गाउँ सानो छ, खासै बाक्लो गाउँ त छैन, तर धेरै रमाइलो छ, किनकि हामी सानैदेखि यहीँ खेल्ने, यहीँ हुर्केको हो नि त नानी होइन, त्यही भएर।
रमाइलो छ, एकदम रमाइलो छ गाइज। हजुर, आफू जन्मेको आफू हुर्केको ठाउँमा बस्दा एकदम एकदम मजा आउँछ गाइज।
गाइज हेर्नु, त्यति बेला हाम्रो लभ पर्ने बेलामा चैत वैशाखको महिना थियो कि, हेर्नुहोस् चैत वैशाखको महिना। अनि त्यति बेला शनिबार कहिले आउला र भेट्नुपर्छ भन्ने चाहिँ मनमा हुन्थ्यो कि। ठ्याक्क शनिबार आएपछि गाइज, ल कान्छी नानी कहाँ छौ, आउन त भेट्न भन्यो। गएको त्यति बेलाको समय नै एकदम रमाइलो के।
एकदम रमाइलो गाइज।
अनि लभ पर्दा झन् सुरु सुरुमा लभ पर्दाखेरिको फिलिङ झन् यति रमाइलो, यति अहिले याद आयो भने नि बहुत खुसी लाग्छ कि त्यो बेलामा। सधैँभरि त्यस्तो जिन्दगी कहाँ नै हुन्छ र है नानी है।
कहाँ नै हुन्छ र गाइज।
अनि बिहा गरेपछि बल्ल थाहा भयो दुःख के हो, बल्ल बुझियो के यति धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ विवाहपछि भन्ने बल्ल बुझियो है गाइज।
हजुर हजुर,
यही नै हो, गाह्रो नमानिदिनु होला। अनि कुरा गर्दै जान्नुपर्छ होइन नानी। अब अगाडि चाहिँ धेरै टाढा छैन, अब आउन लागिसक्यो।
कुरा गर्दै जानुपर्छ हामीसँगै। हाम्रो गाउँ चाहिँ हेर्नु न होला।
यो बाटो पहिला थिएन, यो ग्राबिल बनेको बल्ल एक साल मात्रै भयो। ए पहिला ग्राबिल थियो, यो रोड बनेको चाहिँ एक साल मात्रै भयो गाइज।
हो
अनि कस्तो आएको छ हाम्रो क्वालिटी त हामीले दिन सक्दैनौँ हजुरलाई, जे हो त्यही देखाएको छौँ।
हजुर,
हाम्रो मोबाइलमा क्लियर आउँदैन, अनि मोबाइलको क्यामेरा पनि सब लेन्सहरू पनि स्क्र्याच भइसकेको छ।
रियालिटी हो नि त।
अनि बल्ल तल्ल धन्नै धानेको छ कि मोबाइलले, मान्नै पर्छ होइन नानी।
हजुर, मोबाइललाई चाहिँ मान्नै पर्छ गाइज।
जे भए पनि मेरो पहिलो कमाइले किनेको मोबाइल हो नि त, अनि यतिको साथ त दिनै पर्यो। यस्तै गरी हजुरहरूले पनि साथ दिनु होला होइन नानी जिन्दगीमा।
हजुर, ल गाइज, अब चाहिँ हाम्रो बारी आउन लागिसकेको छ।
अब गाइज अगाडि चाहिँ हाम्रो बारी हो, आउँछ बारी त होइन, त्यहाँबाट भित्र जानुपर्छ है साइकल अड्डाएर।
ल गाइज, अब चाहिँ उत्रिनु पर्ने हुन्छ। यहाँबाट चाहिँ हाम्रो अलि भित्रै पर्छ।
ल गाइज, ल ल ल नानी बिस्तारै, मलाई त बहुत डर लाग्छ। ल गाइज, मेरो बुढीले चाहिँ मलाई साइकलमा बसालेर लिएर आइन्। मैले विश्वास पनि गरेको थिएन कि मेरो नानीले चलाएर ल्याउन सक्छिन् भनेर। साइकल यहीँ राख नानी, साइकल यहीँ राख। गाइज म जन्मिएको ठाउँमा चाहिँ हजुरलाई म लिएर जाँदैछु। ल हिँड नानी हिँड, यता चाहिँ अलि डिल छ।
गाइज
ल गाइज, सानो सानोमा कि नानी यस्तो रमाइलो लाग्ने कि सानो सानोमा।
हजुर,
योभन्दा उतापट्टि चाहिँ देख्नुभएको छ नि, मेरो नानीभन्दा अगाडिको उता सब यता फाकर थियो। अनि यताबाट यता कस्तो मजाले तोरी भएको है।
यता नि कस्तो राम्रो भयो कि हेर्नु न, प्याजको बिरुवा कस्तो दामी भएको छ।
प्याजको बेर्ना हो त्यो, धनियाँ हेर्नुहोस्। गाउँघरमा त सब आलु हेर्नु त कति राम्रो होइन नि।
हजुर, एकदम राम्रो भएको छ।
त्यो बेलाको जमानामा कि नानी हेर यति रमाइलो हुने कि त्यति बेला अब गेमहरू खेलिन्थ्यो त्यस्तै होइन नि।
हजुर,
अनि एकदम रमाइलो हुन्थ्यो।
बाह्रकोटी खेल्ने एकदम
त्यो दिनलाई चाहिँ एकदम मिस गरिन्छ क्या। बाल्यकाल त होइन अब कहाँ आउँछ र फर्केर घुमेर है। बाल्यकाल बाल्यकालै थियो, यति रमाइलो थियो हेर्नु।
कहाँ आउँछ र फर्केर, एकदम रमाइलो हुन्थ्यो गाइज।
त्यति बेला हेर्नु कसै घरमा कोही पाहुना आउनुभयो भने पनि 1 रुपियाँ 2 रुपियाँ दिनुहुन्थ्यो कि त्यो बेलामा। त्यो पैसा हामीलाई यति धेरै, अहिले 1000 रुपियाँ हुँदा पनि त्यति धेरै खुसी हुन्न कि मन कि नानी।
हजुर,
त्यो बेलामा यति धेरै मन खुसी हुन्थ्यो है।
1 रुपियाँ 2 रुपियाँको एकदम महत्त्व हुन्थ्यो त्यतिखेर।
एकदम रमाइलो लाग्ने। अनि पैसा भएपछि अनि तर सानैदेखि कि मेरो बानी त बाँडीचुँडी खाम, जति छ सबै त्यही कुरा खाने र त्यही कुरामा रमाउने भन्ने कि कहिले पनि मेरो मनमा चाहिँ देखासेखी कहिले यस्तो अहिले पनि भएको छैन र सानोमा पनि भएको थिएन।
हजुर हजुर,
मलाई चाहिँ कोही पाहुना आउनुभयो भने चाहिँ हाम्रो घरमा चाहिँ कहिले कसो धेरै जस्तो चिनी हुन्थेन कि कोही पाहुना आएपछि बल्ल उधारो हुन्छ, कोहीसँग पैसा मागेर हुन्छ, त्यसरी चाहिँ पाहुनालाई चाहिँ चिया बनाएर खुवाइन्थ्यो। अनि मैले भन्थेँ कि मम्मीलाई, मम्मीले मलाई अझै पनि भन्नुहुन्छ कि नानी हेर कोही पाहुना मेरो फुपूहरू आएपछि होइन कान्छाले भनेको कुरो अझै पनि याद छ भनेर भन्नुहुन्छ कि मेरो फुपूले पनि मम्मीहरूले पनि। अनि म चिया खाँदिनँ बरु अनि फुपूहरूलाई बनाएर दिनु न मम्मी भनेर मैले भन्थेँ अरे कि। मम्मीहरूले राम्रो कुरालाई जहिले पनि सम्झिनुहुन्छ नि त। मैले भन्थेँ अरे हामी खाँदैनौँ भर त फुपूलाई पुसालाई बनाएर दिनु न मम्मी भनेर मैले भन्थेँ अरे। अनि यो कुरा मम्मीले अहिले पनि सम्झाउँदाखेरि यति धेरै खुसी लाग्छ कि म त सानैदेखि राम्रै ठिकै रहेछु भन्ने जस्तो चाहिँ महसुस हुन्छ होइन।
हजुर।
आफूले आफ्नो प्रशंसा गरे जस्तो नभनिदिनु होला, तर मेरो मम्मीले भन्नुभएको कुरा है, मैले भनेको पनि होइन।
गाइज, मेरो बुढा चाहिँ सानोमा चाहिँ एकदम सन्तोकी हुनुहुन्थ्यो अरे कि, एकदम एकदम ज्ञानी।
हजुर। मेरो नानी पनि हेर्नु गाइस, हामी बुढाबुढी प्रशंसा गरेर बसेको नभन्नु होला है।
ल गाइज,
मेरो बुढी चाहिँ सानैदेखि एकदम दुःख पाएकी हो नि। मेरो सासु मम्मी चाहिँ एकदम धेरै बिमारी हुनुहुन्छ क्या।
बिमारी हुनुहुन्थ्यो, धेरै दुःख पाइयो, धेरै।
हर मम्मी त अब उभिन पनि सक्नुहुन्न कि, ढाडको बिमारी हुनुहुन्छ।
हजुर,
ढाडमा चाहिँ के अरे हड्डीमा लागेको कि त्यो हड्डीमा टिबी लागेको रहेछ हेर्नु।
टिभी।
करङ सरङ दुई तिनवटा खाएर मम्मीको ढाड अब सिधा पनि छैन। मम्मी त हुनुहुन्छ अहिले पनि होइन। हजुरलाई म देखाउने छौँ हामी ससुराली गएर पनि नानी होइन। अनि ससुराली गएर देखाउने छौँ। अनि धेरै सङ्घर्ष गरेर अनि मेरो नानीले आफ्नो भाइलाई हुर्काएकी हुन्, यिनीमाथि पनि धेरै जिम्मेवारी थियो। त्यही भएर त हाम्रो दुःख पाएको, म पनि दुःख पाएको, नानी पनि दुःख पाएको भएर सम्बन्ध राम्रो भएको होला।
हजुर।
किनकि हामीले दुःख के हो भनेर नजिकैबाट देखेको छौँ त, आफ्नै आँखाबाट देखेको छौँ नि त, होइन नानी होइन?
दुःख के हो, कष्ट के हो, सब भोगिसकेको छौँ नि त हामीले, त्यही भएर हो।
यस्तै गरी साथ दिँदै जानु नानी होइन। मेरो नानीले मलाई जीवनमा हर पलमा एकदम धेरै साथ दिएकी छिन्, मलाई बुझ्छिन्। अनि कुनै दिन त यस्तो हुन्छ मलाई होइन, म रोएँ भनेपछि म नानीलाई पनि देखाउँदिनँ, कसैलाई देखाउँदिनँ। म राति एकदम नरमाइलो लाग्छ कि कहिले कस्तो यस्तो सम्झिन्छु कि मेरो जिन्दगीमा मैले केही पनि गर्न सकिनँ, न त बुवा आमालाई खुसी गराउन सकेँ कमाएर के। अब बुवा आमाहरूको पनि त आवश्यकता हुन्छ नि त, मेरो छोराले कमाएर यो देला, यो खाना पायो हुनुहुन्थ्यो भने मन मान्छे भएपछि सबलाई यो इच्छा चाहिँ हुने रहेछ क्या।
सबलाई हुन्छ हुन्छ।
अनि यो कुरा चाहिँ मैले पुरा गराउन पाउँदा चाहिँ आफू आफैलाई म एकदम भित्रदेखि रुन आउँछ कि मलाई त।
हजुर,
अब हजुरहरूलाई कस्तो हुन्छ है, अब हुन त मन सबैको एउटै हो होइन नानी होइन, सबैलाई हुन्छ।
एउटै हो। हजुर।
तर सानैदेखि एकदम दुःख झेल्दै झेल्दै आएको कुनै हेर्नुहोस् है, म हजुरलाई अब म जन्मेको ठाउँ पनि आइसकेको छु, म हजुरलाई देखाइदिन्छु है। यो चाहिँ हाम्रो तोरीबारी हो, धेरै जग्गा छैन हाम्रो, यहाँ 2.5 कट्ठा जग्गा छ।
गाइज हेर्न सक्नुहुन्छ, तोरी चाहिँ एकदम राम्रो भएको छ गाइज।
ऊ त्यहाँ अगाडि रुखहरू छ नि, अनि त्यहीँ जन्मेको हाम्रो जुन हाम्रो होम टुरमा त्यो मैले गोठ भनेर देखाएको थिएँ नि, अनि मैले होम टुर हेर्नुभएको छैन भने हेरिदिनु होला। त्यो गोठमा चाहिँ यो हाम्रो पुरानो घर थियो भनेर मैले भनेको थिएँ, त्यही हाम्रो यताको काठ उता लगेर बनाएको सेम त्यस्तै घर थियो होइन नि, त्योभन्दा पनि नराम्रो थियो।
हजुर।
भोर त पछि त्यो गोठ राम्रो बनाएको, किनकि मेरो दाईहरू कमाउनु हुनुभयो नि त नानी त्यति बेला होइन नि।
हजुर।
गाइस यही हो, अब जिन्दगी यस्तै छ गाइस। यो एउटा गरा हो, यो हाम्रो एउटा गरा हो, यो दुईवटा, ऊ त अगाडि तिनवटा गरा छ, हामी त्यता जान्छौँ। तोरी चाहिँ यो साल एकदम राम्रो भएको छ।
यताबाट जानु, यताबाट घुमेर।
ल एकछिन मेरो नानी कुरा गर्छु भन्ने एकछिन, ल ल
ल गाइज, हामी चाहिँ अब बारीमा आइसकेको छौँ है।
आऊ आऊ यताबाट आऊ नानी आऊ,
अब चाहिँ हामीसँगै हाम्रो बारी घुमिदिनु होला गाइज।
बिस्तारै आऊ है सानो,
देख्न सक्नुहुन्छ अराली पनि धेरै रोपेको थियो तर छैन, दुईवटा बुटो मात्रै छ। यो भयो भने बिउ रहन्छ गाइज।
अलि माथि गर नानी, अलि माथि गर।
गाइज हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो नाला हो। नालामा छ बेलाउती, केराहरू, बाँस सब रोपेको छौँ हामीले चाहिँ गाइज।
हजुर
हेर्न सक्नुहुनेछ, यही हो। हामी चाहिँ चितवनबाट आएदेखि चाहिँ बारीमा आएको थिएन, अहिले आएको हेर्नलाई चाहिँ एकदम राम्रो भएको छ।
एकदम राम्रो भएको है नानी तोरी। तर हामी जानुभन्दा पहिला चाहिँ फुल मात्रै खेलेको थियो कि।
हामी फुल मात्रै खेलेको थियो, तर हामी आइसकेपछि चाहिँ पुरै दाना लगाइसकेको छ गाइज।
आफूलाई देखाउनु,
अब ल, अब चाहिँ हामी घुम्दै जाँदैछौँ मेरो बुढो जन्मेको हुर्केको ठाउँमा हजुरहरूलाई देखाउने छौँ गाइज।
आफूलाई देखाउनु
हेर्न सक्नुहुनेछ।
नानी हेर त कस्तो राम्रो भएको कि है।
हजुर, कस्तो राम्रो ढलेको है,
ल तोरी कति राम्रो भएको कि हेर्नु न है, तोरी राम्रो धेरै राम्रो भएर ढलेको छ के, धेरै फल लागेको छ।
पुरै ढलेको छ गाइज।
नजिकबाट देखाइदिनु है, यस्तो राम्रो तोरी भएको छ यो साल हेर्नु।
यस्तो दामी भएको छ गाइज।
यो साल त यो तोरी यति राम्रो हुनेको सबभन्दा जोड मेरो कान्छीले गरेकी छिन् के।
यो चाहिँ
यति धेरै दुःख गरेको छौँ कि, यति धेरै बारीमा हामी एक दिनमा दुई तिनचोटि त आइरहेको हुन्छौँ कि, यति धेरै केयर गरेको छौँ हेर्नु।
धेरै दुःख गऱ्यौँ गाइज, हो
दुःख नगरिकन सुख कहाँ नै हुन्छ र होइन, मिहिनेत नगरे फल पनि कहाँ राम्रो लाग्छ त नि।
दुःख हुन्छ र।
हेर्नु मसुरो हेर्नुहोस् है, यति राम्रो भएको छ यो मसुरो हेर्नु, यो चाहिँ मसुरो हो, यो तोरी हो।
हजुर, यस्तो दामी भएको छ गाइज। यो चाहिँ हाम्रो बुढाबुढीको मेहनतको सफलता हो गाइज।
हजुर। तर यहाँ र चितवनको माटोमा चाहिँ मैले फरक मानिनँ तर नानी यार, माटो उस्तै उस्तै माने कि राम्रो माटो।
फरक हजुर, एउटै एउटै हो।
तर चितवनको चाहिँ हामी उता खुरखुरे भन्ने ठाउँ गएको थियौँ नानी, त्यहाँ दिदी घर, त्यहाँ चाहिँ रातो माटो रहेछ, कमेरो माटो भनेर भन्थ्यौँ कि हामी पढ्ने बेलामा कि नानी।
हजुर, हजुर
अनि त्यहाँ यता चाहिँ यस्तै बलौटे अनि कालो मिक्स भएको माटो छ।
हजुर,
हाम्रो तोरी त लौ सर्लक्कै सुतेछ ल,
सबै ढल्यो गाइज। के भएको होला यो चाहिँ?
के भएको होइन, धेरै फलेर होला धान नसकेर होइन नि।
अब त्यही त होला, अब ढलेछ गाइज, अब के गर्ने।
हजुर ल गाइस,
आलु पनि राम्रो भएको रहेछ,
सब ढलेको छ कि यता पनि हेर्नुहोस् न, सब ढलेको छ।
यता पनि ढलेको छ गाइज।
यो बारी एउटा हो, ऊ त लास्ट हाम्रो एउटा दुईवटा तिन चारवटा बारी छ है, चारवटा बारी छ गाइस।
चारवटा
आजभन्दा 10 साल पहिला चाहिँ यहाँ चाहिँ हाम्रो घर थियो होइन नानी, त्यही भएर यो उच्च छ हेर्नुहोस्, यो धारा बनाएको। आमा धारामा हेर त के हो, छिप्किली हो के हो, सर्प कि छिप्किली हो, हेर्नु ल हेर्नु
है, छिम्किनी हो गाइज। हेर्न सक्नुहुनेछ त्यहाँ चाहिँ छिप्किली बसेको छ।
होइन, छिप्किली बसेको रहेछ। अनि यही धारामा यो धारा हाल्नको लागि मेरो बुवाले यति यति धेरै मेरो बुवा मम्मीले यति धेरै दुःख गर्नुभएको छ कि, यति धेरै दुःख गर्नुभएको छ कि रात दिन नखाएर छाक कति धेरै छोडेर यो बल्ल बल्ल गाड्नुभएको।
दुःख। हजुर।
किन भनेपछि धारा गाड्नु ठुलो कुरा होइन।
होइन,
पहिलाको जमानामा सरकारले धारा गाडिदिनु हुन्थ्यो अरे कि, 4वटा 5वटा घरको लागि एउटा साझा धारा हुन्थ्यो अरे कि।
गाडिदिनुहुन्थ्यो। हजुर।
त्यो धारामा चाहिँ पानी लिन जान चाहिँ मेरो मम्मीलाई दिन्थेनन् अरे के गाउँको समाजको मान्छेहरूले के। त्यो मान्छेहरूलाई मैले बहुत नराम्रो मान्छु कि, होइन नि। किन भनेपछि पानी हामी त्यति बेला सानो सानो थियौँ रे, अनि हाम्रो मम्मीले चाहिँ हामीलाई बोकेर लिएर जाने बेलामा त्यो समाजको मान्छेहरूले के भन्थ्यो अरे भनेपछि, ए कुकुर जस्तो बच्चा पाएकी छि, कुकुर जस्तो पछि लाउने छोराछोरी पनि भनेर हामीलाई भन्नुहुन्थ्यो अरे के।
पानीमा त्यस्तो गर्नु हुँदैन।
अहिले सहेर बस्नुपर्छ, सबै कुरा देखिन्छ भनेर भनिन्छ नि, तर म देख्न पनि चाहदिनँ।
देखिन्छ।
उहाँहरूलाई पनि राम्रो होस्, उहाँहरूको पनि भलाइ होस् के।
हो हो।
हामी नराम्रो भन्दै भनेन, उहाँहरूले भन्नुहुन्थ्यो अरे कुकुर जस्तो छोराछोरी बोकेर हिँडेकी छि, धारामा जाँदा पनि अघि पछि अघि पछि लाउने भनेर भन्नुहुन्थ्यो अरे के।
कसैलाई नराम्रो सोच्दा पनि सोचेको छैन होइन गाइस, भन्छन्।
उहाँहरूकै छोराछोरी 6-7वटा भएको छ कि अहिले, छोरी छोरी भयो।
हो।
हाम्रो एउटा मात्रै दिदी हुनुहुन्छ के, ए एउटा छोरी पाएकी तेरो देख्न पाउँला भनेर भन्नुहुन्थ्यो अरे के। अहिले उहाँहरूको 6-7वटा छोरी कस्तो कस्तो ठाउँमा जानुभएको छ, छुटेर बस्नुभएको छ। खोइ त हामीले केही भनेको छैनौँ नि त कसैलाई पनि, किनकि मान्छे हो, भगवान्ले लेखिदिनु भएको हुन्छ, आफ्नो भाग्यमा जे लेखिन्छ त्यही नै भोग्नुपर्छ।
छ। हो, त्यही हुने हो।
आज हामीलाई राम्रो छ अनि आज हामी खुसी छौँ, अर्कालाई दबाउने, दुःख परेको मान्छेलाई हेला गर्ने यो चाहिँ कहिले पनि गर्नुहुन्न, हाम्रो मानवताले पनि दिँदैन। अनि हामी भोर त दुःख भोगौँ, भोर त अरूलाई खुसी दिउँ।
दिँदैन। खुसी राख्नु छैन।
दुई दिनको जिन्दगीमा केही पनि छैन, के को लागि घमण्ड गर्ने हो र? अहिले मसँग पैसा छैन, हेर्नुहोस् पैसा छैन, ग्यास घरमा ग्यास भइएको 2 महिना भइसक्यो, भर्न पनि सकेको छैन, छोरीको फिस पनि तिर्न सकेको छैन, ऋण त अब आफ्नो ठाउँमा छँदैछ, कति धेरै छ।
छँदैछ।
अब सबै कुरा भिडियोमा भन्ने कुरा पनि भएन, तर जिन्दगीमा खुसी हुनु नै ठुलो कुरा हो, आफ्नो परिवारलाई साथ दिनु नै ठुलो कुरा हो।
भएन। हो, धेरै ठुलो कुरा हो गाइज।
अब मेरो नानीले चाहिँ के भन्छन् भने चाहिँ मलाई के दुःख लाग्छ भनेपछि, म विदेश जानको लागि धेरै ट्राई गर्दा पनि सफल नभइसकेपछि म जान्छु कान्छा विदेश भनेर भन्छन् कि, मलाई चाहिँ एकदम धेरै दुःख लाग्छ कि कान्छी स्वयं म छु घरमा होइन, म हुँदा हुँदा तिमीलाई म विदेश पठाउँछु होला, किनकि मैले त बुढीलाई पाल्छु, दुःख सुखमा साथ दिन्छु भनेर मैले लिएर आएको हो नि त।
हो,
मेरो बुढीको कमाइ मैले किन खाने? म र बुढी विदेशमा बच्चा छोडेर विदेशमा गएर मजाले कमाउने, अनि म यता चाहिँ घरमा घुम्ने, त्यसरी बसेर जिन्दगी त राम्रो लाग्दैन कि मलाई के।
लाग्दैन।
भोट त आफूले दुःख गरौँ, बुढाबुढी मिलेरै दुःख गरौँ, तर नेपालमै गरौँ, अनि जे छ त्यसैमा रमाऊँ भन्ने चाहिँ मेरो ठुलो चाहना हो। मेरो सोचलाई हजुरले कुन तरिकाले लिनुहुन्छ त्यही नै ठुलो कुरा हो, होइन होइन?
हो, त्यही भएर गाइज हामी चाहिँ अब
मैले भने नि मेरो मम्मी होइन पानी लिन जाँदाखेरि रोएर बस्नुहुन्थ्यो अरे कि, पानी लिनै दिनुहुन्थेन अरे कि। अनि मेरो मम्मीले यति मात्रै भन्नुहुन्थ्यो अरे कि, बुढा मलाई केही चाहिँदैन, सबभन्दा पानी बिना त केही पनि हुँदैन नि त नानी, पानी खान पाएपछि त मान्छे त सकिहाल्यो नि त होइन।
केही नि चल्दैन, जे चिजमा नि पानी नै चाहिन्छ गाइज। हो।
अनि मम्मी यो गाउँ छोडेर पल्लो गाउँ जानुहुन्थ्यो अरे कि, धेरै टाढा 3-4 किलोमिटर हिँडेर। गाउँ त सब यस्तो के सरकारले त अब 4-5वटा घरको भनेर एउटा गाडिदिएपछि, समूहमा एउटा गाडिदिएपछि त्यो समूहले हाम्रो घरको गरिबीको कारणले गरेर अनि पानी लिन नदिएपछि मेरो मम्मी चाहिँ पल्लो गाउँ जानुहुन्थ्यो कि।
एउटा गाडिदिएको हुन्छ। हो।
पल्लो गाउँकोले चाहिँ केही भन्नुहुन्थेन, किनकि मेरो गाउँको मान्छे चाहिँ ठिक हुनुहुन्थेन, पल्लो गाउँको मान्छेले त बुझ्नुभयो नि त, मेरो मम्मीलाई साथ दिनुभयो नि त। पल्लो गाउँको मान्छेले चाहिँ मेरो मम्मीलाई दुःख पर्दाखेरि एकदम धेरै साथ दिनुभयो। अनि म सानो हुँदा पनि अनि पुरानै कपडा भए पनि दिनुहुन्थ्यो अरे के, मैले त्यही लाएर हामी हुर्क्यौँ, अहिले राम्रो छ।
हो,
मैले भन्छु मम्मी हजुर नआत्तिनुहोस्, हजुरलाई पनि खुसी बनाउने दिन एक दिन पक्कै पनि आउँछ भनेर भन्छु है।
आउनेछ।
मेरो मम्मीलाई अहिले बिस्तारै बिस्तारै जे छ पुऱ्याएको पनि छौँ होइन नानी होइन।
हो हो
यही हो जिन्दगी, यस्तै छ। अनि आज मेरो बारीमा यस्तै लगभग 18-19 दिनपछि आइयो नानी होइन, 8 दिन लगभग यताउता गर्दा घरमै बसियो होइन नानी होइन, घरमै बसियो।
हो। बस्यो।
अनि यही हो जिन्दगी, यस्तै हो। अनि हामीले चाहिँ यहाँ सधैँ सालैपछि यो बुद्ध जयन्तीमा चाहिँ पूजा गर्ने गर्छौँ।
पूजा गर्ने गर्छौँ।
अनि यहाँ पूजा गरेको यो साल पनि गऱ्यौँ, तर सालैपछि गर्छौँ, दाजुभाइ मिलेर कुल पूजा गर्छौँ होइन।
हजुर।
अनि तर जस्तो भए पनि आफू यहाँ आइसकेपछि कि नानी है, मलाई अर्कै फिल हुन्छ क्या। यहाँ आइसकेपछि एकदम एकदम राम्रो फिल हुन्छ क्या। मेरो मम्मीले मलाई धेरै दुःख गरेर हुर्काउनु भएको छ। अनि जिन्दगीमा चाहिँ म कहिले पनि नराम्रो कदम चाल्ने छैन, राम्रो मान्छे बनेर देखाउने छ। आज नराम्रो भन्ने मान्छेलाई पनि एक दिन गरेर देखाउनु छ के, काम बोलेर होइन, काम गरेर, मेहनत गरेर, राम्रो काम गरेर देखाउनु छ होइन नि है।
गरेर देखाउनु। हजुर हजुर।
यही हो जिन्दगी।
पुरानो घर चाहिँ कहाँनिर थियो?
उयो ठ्याक्कै यहाँ चाहिँ हामीले बेसार लगाएको थियौँ गाइज,
हजुर।
अनि बेसार खनिसक्यौँ।
यही हो।
यो हेर्नुहोस् है, बेसारको पत्ता हो। अनि यहाँ बेसार हुन्छ, यहाँ घर बनाएको भएर अग्लो छ कि र अब धान हुँदैन यसमा। अनि बर्खामा चाहिँ यस्तै बाँझै रहन्छ, बेसार हुन्छ के अरे होइन, बेसार नभएको ठाउँमा चाहिँ बाँझै हुन्छ। अब हाम्रो उयो बार लगाउनु भएको छ, त्योभन्दा यतापट्टि चाहिँ पछाडि चाहिँ जग्गा हो, उतापट्टि चाहिँ त्यो नर्सरी जग्गा किनेर चाहिँ उहाँहरूले नर्सरी गराउनु भएको छ। यो जग्गा पनि ऐलानी हो, यो जग्गा कसैको नाममा पनि छैन, मेरो मम्मीको नाममा पनि छैन, बुवाको नाममा पनि छैन। यो ऐलानी जग्गा भनेपछि हजुरलाई थाहा छँदैछ। यो अब मेरो बुवाले जमानामा 5000 रुपियाँ पैसा जोडेर किन्नुभएको। पहिला यो जग्गा नहुनुभन्दा पहिला चाहिँ मेरो बुवाले हामीलाई अरूको घरमा हली बसेर भए पनि पाल्नु भएको थियो। कहिले पनि मैले त के भन्छु भनेपछि हजुर नराम्रो नमान्नुहोस्, बुवा आमा भनेको भगवान् हुनुहुन्छ, मम बुवालाई एकदम धेरै साथ दिनुपर्छ।
भगवान् सरी हो सधैँभरि।
अब जसले पनि भन्नुहुन्छ कि म एउटा कुरा भन्छु है हजुरलाई, गाह्रो नमान्नुहोस् कि यहाँ आएर मैले भनेन नि होइन। घरमा मैले एउटा कुरा म आफ्नै इक्जाम्पल दिन्छु होइन,
तल आउनु न गाइज।
म घरमा म आफ्नै इक्जाम्पल दिन्छु होइन। अनि घरमा मैले 4-5वटा छोराछोरी जन्माएँ भने पनि त्यो सबै छोराछोरीलाई मैले पाल्न सक्छु रे, तर त्यही मेरो 4-5वटा छोराछोरीले मलाई पाल्न सक्दैन रे भन्ने चाहिँ उखानै छ के, उखानै छ के, हो किन भन्नु त?
हजुर, उखानै छ गाइज। हो,
कुनै के 12वटा भैँसी कुनै के यस्तै उखान हाल्नुहुन्थ्यो, मैले बिर्सेँ है ठ्याक्कै, सरी ल गाइज। अनि यही हो, मेरो नानी पनि बोल्छिन्, नानी अनि के मसँग विवाह गरेर तिमीलाई खुसी छौ कि दुखी छौ?
एकदम खुसी छु, एकदम खुसी छु।
अनि हाम्रो त सानै
मान्छे मानव त भएपछि के अरे दुःखमा मात्रै सुखमा मात्रै साथ दिने होइन कि दुःखमा पनि साथ दिनुपर्छ गाइज। मलाई चाहिँ त्यही सोच्छु मैले, मेरो मनमा चाहिँ त्यही हुन्छ। त्यही भएर हामीले बुढाबुढी धेरै दुःख मेहनत कष्ट धेरै दुःख गरेर हामी दुइटा अघि बढेको छौँ गाइज होइन।
हजुर हजुर, झन् हजुरहरूले साथ दिइराख्नु भएको छ, झन् थप हौसला प्रदान भइरहेको छ।
सधैँभरि यसरी नै बढ्नेछौँ। धेरै हौसला बढेको छ गाइज, झन् यसरी नै अघि बढ्नेछौँ हामी चाहिँ।
अनि हामीले त अब जिन्दगीमा अब खुट्टा तान्ने मान्छेहरूको लागि पनि एकदम अगाडि बढाएर देखाउनु पर्नेछ। यही समाजमा पनि धेरै हेला गर्नुहुन्थ्यो, हामीलाई छिछि दूर दूर गर्नुहुन्थ्यो, कुकुर जस्तो बच्चा पाएको कति फोहोरियो कति नराम्रो भनेर भन्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
उहाँहरूको अगाडि केही राम्रो मान्छे बनेर केही सहयोग गरेर देखाउनु छ, यही युट्युब मार्फत केही कमाइ गरेर होइन नानी, आफू खुसी भएर अरूलाई पनि खुसी बाँड्न छ।
हजुर
हजुरले साथ मात्रै दिनुहोस्, आउने दिनमा धेरै राम्रो गर्दै जानेछौँ होइन नि है।
हजुर, एकचोटि सर देखाइदिनु न।
यही नै हो, यही नै हो। हजुरले सर हेरिदिनु होला है। अब एकचोटि अब धेरै बोलियो, गाह्रो नमानिदिनु होला है।
खेत हाम्रो चाहिँ खेतबारी यति नै हो गाइज।
अलिक अप्ठ्यारो पनि लाग्ने कि नानी है एउटा, किनकि
मसुरो पनि अहिले त कति राम्रो भएको है।
राम्रो भएको छ। ल हेर्नुहोस् त, सरक्क सुतेको छ तोरी। यो साल त लगभग लगभग खाना पुग्छ होला। मेरो दादा दिदी आउँदै हुनुहुन्छ, मेरो खुच्ची सानो नानुको लागि तेल पठाइदिनेछौँ।
सानो छोरीको लागि चाहिँ मैले धेरै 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 मिस गरेको छु होइन।
एकदम मिस गरेको छ। मेरो दाईले यति धेरै साथ सपोर्ट गर्नुभएको छ।
धेरै साथ सपोर्ट, धेरै माया गर्नुभएको छ, धेरै हौसला दिनुभएको छ होइन।
मेरो दादा दिदी पनि आउँदै हुनुहुन्छ, हजुरलाई थाहा छँदैछ। मेरो छोरीको बर्थडेमा मेरो दादा दिदी आएपछि त म यति खुसी हुन्छ।
दादा दिदीको चाहिँ धेरै वेट गरेको छौँ हामीले चाहिँ है गाइज। त्यही भएर नानीको बर्थडे पनि कहिले आउला जस्तो भएको छ।
हजुर हजुर, ल हेर्नुहोस्, अब यो तोरी त हालिसक्यो, अब यो सुक्न मात्रै बाँकी छ। अनि कतै कतै फुल्दै पनि छ। यति भएपछि त मेरो दादा दिदीलाई अनि हाम्रो घर परिवारलाई त लगभग अब 3-4 महिना भए पनि पुग्छ के।
पुग्छ,
जति छ सबैले बाँडौँ, सबैले खाऊँ। अनि मेरो नानीको लागि त झन् एकदम इम्पोर्टेन्ट छ, किनभने चाहिँ मेरो नानीलाई त मालिस गर्ने हो, हामीले त खाने हो, खानाको लागि त किनेर पनि खान सकिन्छ।
बाँडिचुँडी खाने खान सकिन्छ,
मालिस गर्ने तेल त अब ओरिजिनल तोरीको तेल हुँदैन, के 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 मिसाएको हुन्छ।
हुँदैन।
त्यही भएर नि दिदीले एकदम बाबु मलाई केही चाहिँदैन, मलाई तोरीको तेल हजुरहरू आउनु थाहा भएको भए भन्नुहुन्थ्यो। हामी त सरप्राइज तरिकाले गयौँ त दिदीहरूलाई भेट्न।
थाहा पनि भएन गाइज, अब त्यस्तै त्यस्तै भयो, नत्र किनेरै भए नि लैदिन्थ्यौँ होइन।
हजुर हजुर,
के गर्ने,
ल हेर्नुहोस् त, यो चाहिँ आलस भन्ने हो। यो आलस अनि मसुरो पनि छ, अनि राम्रो छ।
मसुरो
अनि यतातिर चाहिँ नाला हो, त्यो चाहिँ नाला हो। अनि यो हाम्रो बाँसघारी, उता चाहिँ सबै फाकर छ, घर चाहिँ छैन। अनि यता चाहिँ त्यो रोड भयो के अरे, रोडको छेउछेउमा चाहिँ घरहरू छ। अनि पहिला चाहिँ मेरो बुवाहरू बस्ने बेलामा चाहिँ यता पनि यता सब घरै घर थियो अरे कि। त्यति बेलामा सबैले पैसा कमाउनु भयो, छोडेर जानुभयो।
यता है।
अनि हुन त हामी पनि मेरो दाइहरूले धेरै मिहिनेत गरेर मेरो मम्मी बुवालाई बुझेर चाहिँ त्यहाँ घरहरू किनेर चाहिँ घर बनाउनु भएको हो होइन। दाइहरू पनि पढ्न पाउनु भएन। अनि हाम्रो घरमा चाहिँ धेरै पढेको त कोही पनि छैन, मैले चाहिँ 10 चाहिँ पास गरेँ है। तर मेरो दाइहरूले चाहिँ 7 क्लाससम्म पढ्नु भएको छ, धेरै पढ्न पाउनु भएन सानोमा। अब घरको अवस्था यस्तै भएपछि यस्तै हुन्छ है।
यस्तै हो गाइज। अब हेलो गाइज, अब चाहिँ मैले चाहिँ बारीहरू देखाइसकेको छु गाइज। हाम्रो चाहिँ थोरै, धेरै पनि छैन, 2.5 कट्ठा मात्रै हो गाइज। अनि यसमा चाहिँ तोरी मसुरो छरेको छौँ, धेरै थोरै जस्तो भए पनि गाइज हजुरहरूलाई देखाइसकेको छु मैले चाहिँ। अब यत्तिकैमा अब थोरै आलु पनि रोपेको छौँ। हाम्रो चाहिँ कामै यही हो गाइज होइन, किसानी खेती गर्ने, डोको बुन्छौँ यताउति, यस्तै गरेर चाहिँ हामीले बुढाबुढी धेरै मिहिनेत गरेको छौँ गाइज। अनि आउनु न बुढा यता।
गाइज भिडियो पनि धेरै लामो भइसक्यो होइन नि, अनि हजुरहरूसँग टाइम पनि छैन होला।
हो हो,
अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ।
एन्ड गर्न पर्ने हुन्छ गाइज होइन।
माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
धेरै सपोर्ट गरिदिनु होला,
हजुरले भिडियोलाई एक लाइक अनि च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु भयो भने हामीलाई एकदम थप हौसला एकदम धेरै प्रदान हुन्छ।
सब्सक्राइब गरिदिनु, हौसला मिल्नेछ।
सधैँभरि साथ दिन्छु भनेर भनिदिनुहोस् कमेन्टमा, एकदम खुसी हुन्छ। हामी दैनिक भिडियो गराउने छौँ अनि धेरै मेहनत गरेको छौँ गाइज।
हो,
अब हामीले हजुरलाई छिट्टै डोको बुनेर देखाउने छौँ।
देखाउने छौँ गाइज। भोलि चाहिँ हामी चाहिँ बाँस लिन जान्छौँ होला सायद होइन।
बाँस जान्छ। मेरो नानीको हात काटिएको थियो गाइज, हजुरलाई पनि थाहा छ।
अझै पनि सन्चो भएको त छैन, त्यही पनि हामी जानै पर्ने हुन्छ गाइज होइन।
त्यही भएर चाहिँ
हाम्रो त कामै यही हो।
अब ऋणले गर्दा पनि धेरै पिराल्न थाल्यो। अब चाहिँ छिटै डोको बुनेर छोरीको फिसिस तिर्नु पर्यो।
हो, फिस पनि तिर्न पर्यो, परीक्षा आउनु लागेको छ गाइज नानीको पनि, भएन
अब यही हो, सधैँ घुमेर मात्रै भएन गाइस। हामीले घरमा चाहिँ धेरै मेहनत गर्छौँ अनि यो बारीको लागि भनेर धेरै नै दुःख गरेर यत्तिको राम्रो तोरी फलाउन सफल भएको छौँ।
भएको छ।
अरू सालभन्दा यो साल चाहिँ धेरै राम्रो भएको छ।
एकदम राम्रो भएको छ गाइज योचोटि चाहिँ,
अनि मेरो दादा दिदीको लागि तोरी पठाउन एकदम धेरै मन लागिरहेको छ।
एकदम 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 मनैदेखि धेरै धेरै
अनि मेरो दाईहरू आउँछु भन्नुभएको छ, त्यस कारणले गर्दा नि एकदम तोरी राम्रो भएको होला के।
भएको हो।
हस्, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। अनि हजुरहरू पनि
आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न पर्ने हुन्छ गाइज।
हस् हस्, नमस्ते, bye bye video.
हस् त, नमस्ते, bye Bye.